को म देखाउँछु पनि भन्नु दाइ, को भनेपछि को देखाउँछु म भन्दै यसले बोल्नु न पऱ्यो।
दाइ दाइ है। आउँछ, तिमीले चाहिँ बोल है, बोल्दै नबोल ल, बिग्रिन्छ कि त।
त्यो
ल ल्याऊ नानी, नबिगार है। मैले
दाइ तपाईँ आउनु भएको हो? दाइ तपाईँ आउनु भएको हो? दाइ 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 दाइ
नानी नबोल, अलि पातलो बोल, घरिघरि बोल। दाइ को हो भन।
दाइ को हो? दाइ दाइ दाइ
अब चिच्याउ चिच्याउ, फाल्दौ सबै फाल्दौ। तिमी उठ
दाइ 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 दाइ
उठ, च्या त च्या त मजाले च्या त, दाइ कि दाइ भन, रोउ।
उठ
दाइ दाइ दाइ
अलि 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 टेन्सन भयो तिमीलाई, रुन थाल, दाइ दाइ भन।
दाइ
यता अगाडि
छाम्दै छाम्दै आऊ, लौरो खोज, लौरो छाम्दै लौरो खोज।
छाम्दै अगाडि
दाइ
को तपाईँ, को तपाईँ?
को तपाईँ? दाइ
ओके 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 ओके।
फेरि
दाइ दाइ डब गर्ने हो अडियोमा।
दाइ दाइ भयो, कटिङ गरिदिउँ त। होइन, त्यो त अडियो फालिदिउँ ल, त्यो त फालिदिउँ ल। दाइ दाइ भनेको यहाँ झाङ्राङ जुगुनुङ गरेको दुइटैको। अब यो कटिङ गरिदिउँ, फलो गरिदियो तिमीले। ल होइन होइन होइन, यो गर्यो उसले दाइ दाइ। को तपाईँ, को तपाईँ? त्यहाँ दैलो खोलेपछि दाइ भन है नानु। एक्सन जाऊ,
दाइ तपाईँ आउनु भएको हो?
हेर सर हेर। ओके क्यामेरा हो। यो रिजन देऊ। यति गर्दा यसो गर्छ उसले, यहाँ वेस्टमा राख्थ्यौ। तिमीले यता नहेर, उतातिर हेर। हो यो है, ल है। प्रवीण सरको अडियो छ नि होइन, अडियो भित्रै छ। ल
दाइ तपाईँ आउनु भएको हो भने दाइ दाइ भन्नु।
अहिले भन्नु पर्दैन नानी, दाइ तपाईँ आउनुभएको भन है। एक्सन हेलो, एक्सन बोल।
दाइ तपाईँ आउनु भएको हो? दाइ तपाईँ आउनु भएको हो?
इसारा हेर, बहिनी रहेछ यसका बिस्तारा, यसका यो घर हेर, दायाँ बायाँ घर बनाएर बसिरहेको छ जस्तो। अहिले त आएको त्यही भनिदिन्छु, अहिले त आँप फले ह, आँपको थेबे खान्छु है भने डोबेर त्यहाँ ल्याउँछु, अनि तिमीले मलाई दिऊ ल। तपाईँले खानु, हजुरले खानु, तपाईँले खानु भएको छैन कि जस्तो लाग्छ, एक बेर तपाईँ खानु पहिला भन है।
तिमीले खानिदेऊ क्या यसरी समातेर।
तिमीले जस आँखा नहेर तिमीले समातेर बिस्कुट फिल गरे जसरी हुन्छ तपाईँ पनि खानु भन त, माया देखाउनु त दाइ।
ल ल्याऊ ल ल्याऊ, म आँप फलेको भन्छु है, तिमीले उता आँखा टिम्मा गर त।
हेरिरहनु हेरिरहनु मायाले रुनु रुन सक्नुहुन्छ नि, समातेर रोल रोल एक्सन।
ल ल्याऊ। अहिले त बारीतिर वनतिर छ, अनि आँपको थेबे पनि खुवाउँछु क्या म बुनेलाई। ल ल अहिले
ए हजुर पनि खाइसकेन।
ए खाइसक्यो।
खाइछु भन्न पाएन, हजुरले पनि खानु, हजुरले पनि खानु है।
आँखा चिम्लेर भन्नु।
ल
रेडी रेडी
टोन आइहाल्दो रहेछ कि
ल
मुखमै लगाइदेऊ है नानी। ल।
ल ल है।
रोल, नबोल्नु, एक्सन।
अहिले त जङ्गलतिर, अहिले त वनतिर पनि कसको बारीमा नि आँप फल्यो ह, आँपको थेबे बनाएर अनि अचार पनि खाने है बुने, कस्तो मिठो बनाउँछु नि मैले।
ए हजुरले नै खानु।
मैले त खाइरहेको छु क्या बुने। ल ए कस्तो मिठो छ बिस्कुट, ल मिठो छ नि। अगाएपछि अगाए भन है। ल खाऊ खाऊ, तिमी अगाइन्जेलसम्म म खुवाइरहन्छु नि त। थुप्रै ल्याएको छु क्या बिस्कुट, थुप्रै ल्याएको छु, कति धेरै छ मसँग, तिमी मजाले खाऊ।
कति माया गर्नुहुन्छ दाइ मलाई भनेर,
भन त्यहीँबाट एक्सन।
कति माया गर्नुहुन्छ दाइ मलाई त।
खै त छेकी बुने, मेरो यो संसारमा को छ र?
मेरो पनि को छ र दाइ?
भन एक्सन।
तँलाई म ठुलो मान्छे बनाउँछु, पढाउँछु। अझै मैले कपी कलम किन्न बाँकी छ, कपी कलम किन्छु, ल्याउँछु, अनि त्यहाँबाट मजाले पढ्नुपर्छ है। त्यो यस्तो खोपेको कपी कलम हुन्छ अरे, हातले छामेर पढ्नुपर्छ अरे, मैले सबैतिर बुझ्या हो है। नाति नभुने नाति, तँलाई म कति ठुलो मान्छे बनाउँछु बनाउँछु। भुने अझै खाने हो? खान त छ, खाने कि के गर्ने? पुग्यो? साँच्चै पुगेको हो? अब एउटा सर आइदिनु पर्यो कि?
पानी पानी खाऊ।
दामी दामी।
यहाँबाट सर आइदिनु त एउटा। 50मा है, आइसक्यो। यहीँ बाहिरभित्र चलाउँछ। नमस्कार हजुर, नमस्कार नमस्कार।
यतिखेर हामी सकसको सुटिङमा पोखरा जाने क्रममा हाम्रो गुरुजी कान्छा दाईको घरमा छौँ र यहाँ हामी लिची ब्रेक एकछिनलाई लिची खान हामी यहाँ बस्ने तर्खरमा छौँ।
लिची त छैन जस्तो छ। त कान्छी दाइ तपाईँको अब के लानु
यतापट्टि दिपेन्द्र दादा, सन्देश दादा, राजु दादा, यतापट्टि बुवा सबैजना हुनुहुन्छ, झर्दै हुनुहुन्छ लिची खानलाई सबैजना गाडीबाट।
मै खानु मन लाग्यो कान्छी दाइ, मै छैन। कोही भनेको छ, कोही लिची भनेको छ, कोही मन लगाइदिइसक्यो। कोही माछा भनेको छ। मै खानु मन लाग्यो भने शिव, हामी त त्यो तल रुखमा जाने हो क्या? छ काका दाइ अलिअलि को तिमीहरूमा गएको कि रामबाबु दाइ
तपाईँ र म अनि रामबाबु।
तातो तातो टिपेर खाने कि सेलाएको? यो लिची भनेको गर्मी चिज होइन।
र यतापट्टि हामीसँग गोरी गोरी मान्छे पनि हुनुहुन्छ। हजुरको नाम भनिदिनु न। प्रिया।
ए कान्छा दाइ ल्याउनु भयो,
लिची आयो, लिची आयो। हाम्रो गुरुजी कान्छा दाई, कान्छा दाईको घरमा।
डोको लिचीको लागि
उनीहरूको त हिट रहेछ नि त त्यो वारी जमुना पारी जमुना।
कसकोमा?
हिजो भेटेको मैले।
मेरोमा? ए
1.5 लाख क्रस भएको रहेछ। अनि हिजो यसो सकस टाइप गरेको त्यो आइरहेको कि तल।
पाँच। आधी डोकोको 225 रे।
हो र?
डोको सिस्टम रहेछ।
डोको
त्यो कुन चाहिँ भान्जियो के भन्नु?
जहिले पनि खाँदाखेरि यसो गर्ने होइन, यसरी आउँदाखेरि जुन आइन्छ नि त्यही खाने हो। यसरी
ल्याउँदा यस्तो, खाँदा यस्तो।
यताबाट उता, उताबाट यता।
हजुर, हजुरको नाम भन्नुहोस्।
कृष्ण।
कृष्ण के?
रेग्मी।
बाबा खै, बाबा खै, बाबा बाबा बाबा।
ल खाना आएको हो, खाओ।
बोकेर यहाँ राख्ने हो।
माछा खाँदै लिची खाँदै खाऊ।
घरमा एउटा फोटो फुल पनि कस्तो खानु मलाई? खोइ फोटो।
दिनभरि यसो घाम छ अनि म
ल अहिले ल टन्ने ल। पुलिसलाई थाहा छैन क्या डोकेर आउँदै यार।
के आयो यार, कुन बाइक हो?
Bullet bullet.
आमामामा।
त्यसलाई पनि बलगर भन्नु न।
अहिले ठेल्नु पनि पऱ्यो सर उताबाट है।
आउन भाइ,
आउँदैन आउँदैन आउँदैन, त्यो चक्का घुमाइ घुमाइ छ अगाडिको, हुँदैन हुँदैन, ठेल्नुपर्छ।
आउन दाइ। त्यो तल त्यहीँ समातेछ जस्तै।
त्यो गरेर आउँदैन, अगाडिको चक्का घुमेछ।
डोरी अलिक बाटो भयो, नभए म यो झर्का दिएर एकैचोटि।
आयो आयो आयो।
फेरि ब्रेक लगाएर म त्यहाँ माछालाई म
ब्रेक नहीं लगाएगा, ब्रेक कहाँ लगेगा?
ओ ब्रेक मत मारो, ब्रेक मत मारो, जाओ जाओ
जाओ जाओ जाओ जाओ जाओ जाओ।
त्यसले अर्को ब्रेक लगाएर बसेर
ढुङ्गा ढुङ्गा रास्ताको ढुङ्गा र खिच्का
त्यहाँ ढुङ्गा हाल्न पर्छ त्यहाँ सबै
हाल्ने होइन, ढुङ्गा चाहिँ फाल्नुपर्छ, फाल्नुपर्छ नि। ठ्याक्कै दुइटाको लिक हुन्छ, सानो गाडी जाँदैन, यो यस्तो ठुल्ठुलो जिपहरू मात्रै जाने। त्यो माथिको ढुङ्गा निकालिदिनु पर्छ नि।
त्यो त होइन, जान्ने भएर किन?
भेनाबाट कि बुवाबाट भनेर यहाँ कुरो आयो, कसले भन्यो?
कसले भन्यो?
यो
होइन ठिक छ।
बुवालाई कुरा गर्नु मन थियो, एकछिन कुरा नि गर्नुभयो
बुवा आउनु, बस्नु यता आउनु, आउनु हजुरलाई अब आउनु आउनु बस्नु,
आउनु आउनु एकछिन
आउनु के हो
बुवाले कुरा गर्न खोज्नु भएको थियो कि अस्ति मसँग कतिपय कुरा गर्नुभयो।
आउनु आउनु, यता चाहिँ बस्नु मिल्छ, यता भन्दा
हजुरहरूको आफ्नो कामलाई
होइन हुँदैन।
अब 5 मिनट ब्रेक भयो।
बुवा हाम्रो चाहिँ के चलन छ भने जो आउँदाखेरि केरा बाँडिहाल्छ।
हजुरआमालाई माया गरेर जस्तै हामीलाई पनि।
अनि कस्तो भयो त बसाइ?
ल
रक्सी खान थालेको के
उज्जवल
बुवाले त खाएको खाइ गर्नुहुन्छ नि।
क्या छ है मेरो।
अब उहाँहरू के अरे उहाँ आउँदाखेरि जहिले पनि केराको आश गर्छ नि। म देख्नुपर्छ हुन्छ हामीहरूलाई।
मार्यो नि।
ल जाऊ ल
नगरौँ। नारायण गोपाल के थापा मगर कि
कहाँ उहाँको थैयो भने चाहिँ बिहारदेखि यतापट्टिको थैयो।
नारायण गोपाल लामिछाने कि के? स्वर यसो भन्नु न दादा, स्वर सम्राट, आदरणीय, पूजनीय,
स्वर सम्राट, आदरणीय, पूजनीय,
समादरणीय,
भोगनीय,
भोगनीय,
नेपालको एउटा विलक्षण प्रतिभाका धनी
नेपालको एउटा विलक्षण प्रतिभाका
स्वर सम्राट
स्वर सम्राट
स्वर सम्राट श्री
श्री नारायण गोपाल
श्री नारायण गोपाल
नारायण गोपाल दाजु,
गुरुचार्यज्यू,
गुरुआचार्यज्यूको चाहिँ शब्द
गुरुआचार्य दाजु
नारायण गोपाल गुरुचार्यज्यू।
वाचन गर्न गइरहेको छु भनेर तपाईँले प्रष्टसँग धारणा राख्नुहोला कृपया।
एउटा गाइरहेको छु होइन।
हुन्छ, अलिअलि भोलुम आउँछ, आउँछ त यार।
सरोज अलिअलि त आइहाल्छ नि भाइ।
भोलुम अलिकति जान पनि मिल्छ, भोलुम अलिकति उता जान नि मिल्यो।
नारायण गोपाल स्वर सम्राट नारायण गोपाल दाजुको म एउटा गीत गाउन गइरहेको छु।
दाइ
स्वर सम्राट अलिक क्लियर भन्नु, ससुरा नारायण गोपाल भने जस्तो सुन्ने फेरि यहाँ।
स्वर सम्राट नारायण गोपाल दाजुको म एउटा गीत गाउने प्रयास गर्दछु।
हो अलिक क्लियर है।
आदरणीय थप्नुहोस् अझ अगाडि।
आदरणीय होइन, उहाँसँग चाहिँ अब कस्तो भनेदेखि होइन, धेरै पहिला रेडियो भनौँ न
भान्टाङ भन्नु कटुनलाई जाँदा
भाँडामा जाँदाखेरि
जाँदाखेरिको समयमा चाहिँ भेटघाट हुन्थ्यो होइन।
त्यो छिर्नु भयो,
रेडियो नेपालको
मैले देखेँ थिएँ टाढाबाट होइन, अनि एकचोटि बोल्ने अवसर पाएको थिएँ, तर उहीँ
छिर्यो।
गीत चाहिँ कति बेला सुरु गर्ने?
गाएको गीत होइन।
आज
सुरुदेखि
आजै हुन्छ नि।
यो मुटुलाई कसरी सम्झाइ बुझा, पिर यो जिन्दगानीको हो सहारा एउटै भयो हो, यो मुटुलाई कसरी सम्झाइ बुझा, बिरानो त्यो रात। यसको भन्दा अगाडि आएन नि त।
बिरानो त्यो रात,
एकछिन चिया खान्छु सम्झिन्छु।
अनि रातपछि के हुन्छ? बिहानी पख
त्यो अलि लस्काउनु त।
लस्काएर भयो भने किन अलिक मस्काउनु पनि पऱ्यो।
अलि मस्काइ पुगेन, मस्काइ र चम्काइ पुगेन तपाईँको एउटा यस्तो हो।
मस्काउनलाई त अब मस्काउनलाई चाहिँ होइन अलि
अब तपाईँको होइन, तपाईँको यति शब्द आयो भने पालो हाम्रो यस्तो हुन्छ, हाम्रो टाइम लाइन अलिक कम छ, हजुर सुरु गरिहाल्नुहोस् न प्लिज।
हजुर दिनुहोस्।
झाम्के बुढी नाकैमा फुलाकी भन्ने जस्तो हो कि अब के हो, त्यहाँ डिस्टर्ब नै हुनु भएन। ल प्लिज एउटा गीत सम्झिँदा भोलि बिहान।
बगैँचामा नजाऊ तिमी, भमराले
चुमिदेला फुल सोचेर तिमीलाई फुल सोचेर
फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह
मनको चाह नलुकाऊ तिमी।
हो, भमरालाई
हो अलिक
पकाउनलाई
दोष दिएर कठै
तुलसी चिया बाँडिरहेको छ अनि
भमरालाई दोष दिएर कठै।
है।
यो नहाल है।
त्यसपछि
दाइ दाइ तपाईँलाई एउटा कुरो भनौँ, तपाईँले साँच्चै नै धेरै राम्रो गीत गाउनुभयो। यदि तपाईँले यस्तै गीत गाउनुभयो भने अर्कोचोटि यो एरियामा नआउनु। त्यहाँ तपाईँ स्टुडियोतिरै जानुहोस्।
तपाईँको यो लुकेको प्रतिभालाई प्लिज लुकाएरै राख्नु होला।
फेरि आएको
अस्ति बाबु एउटा कुरा थाहा छ तिमीलाई?
तपाईँले के भन्नु
अस्ति थैवामा चाहिँ बिरामी भएछ नि धेरै चाहिँ मान्छेहरू होइन,
सर, एउटा गीत गाउनु त।
गीत गाएर रहेछ कानको बिरामी सबै।
नारायण गोपालको एउटा गीत दिनुहोस्।
उहाँले चाहिँ गीत गाएर सब कानका बिरामी।
औला तिनै हुन् तिमीले चुमेका परेली नै हुन्।
औला तिनै हुन् तिमीले चुमेका।
दाहिने हात भयो देब्रे हातले झन् अनि पो गाउनु त।
कसको दाइ, कसको?
उदित नारायणजीको क्या होइन, एकदम उहाँको प्रतिभालाई हामी सम्मान गर्छौँ र उहाँको लागि एउटा उहाँले नै गाउनुभएको गीत म गाउन गइरहेको छु। गल्ती भएमा क्षमा चाहन्छु,
सुरुमै गल्ती भइसक्यो, अब
हजुरले सुन्नुहोला उदित नारायणजीको। उड़ जा काले कावा तेरे मुँह विच खंड पावा, ले जा तू संदेशा मेरा मैं सदके जावा। बाग में फले पड़ गए पक गया मिठिया अंबिया, ये छोटी सी जिंदगी ते रात लंबिया लंबिया, तू घर आजा परदेसी के तेरी मेरी एक जिंदड़ी, तू घर आजा परदेसी के तेरी मेरी एक जिंदड़ी।
बाग में फूले पड़ गए पक गया मिठिया अमिया, ये छोटी सी जिंदगी ते रात लंबिया लंबिया, ओ घर आजा परदेसी के तेरी मेरी जिंदगी, ओ घर आजा परदेसी हो।
उड़ जा हो, छम छम करता आया मौसम प्यार के गीतों का,
अब सिटामल छ
सिटामोलले हुँदैन, करेन्टै लाउनुपर्छ।
हो छम छम करता आया मौसम प्यार के गीतों का।
के छ ऊ छ त्यो के अरे त्यो टाउको दुखीमा खाने कि यस के हुन्छ केलाई
रस्ते पे
रास्ते पे
के भन्छ औषधि?
अखियां रस्ता देखे बिछड़े मीतों का,
निम्स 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 खानुपर्ने भयो।
हजुरले
सारी सारी रात जगाए मुझको तेरी यादें, मेरे सारे गीत बने तेरे दिल की फरियाद,
यस्तो गीत गाएपछि त के हो, न सुरमा छ न स्वरमा छ, हल्ला नगर।
अलिअलि त भइहाल्छ नि।
ओ घर आजा परदेसी के तेरी मेरी एक जिंदड़ी,
ओ घर आजा परदेसी के तेरी मेरी
तू घर आजा परदेसी के तेरी मेरी एक जिंदड़ी।
रेडी हुनु अब। सर सकिन आयो दाइले।
टाउको दुखेको
मेरी प्रेम तुमसे है कुछ कहना जाना नहीं, मेरे सामने रहना जाना नहीं, मौसम।
सर वान
गाएकै गरेर त अब हजार टेक दिन्छु।
सकेसम्म नेपाली गाउनु भन्ने राम्रो। अब 1 2 3 गो।
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, जो भाग्यमा कोरिएका
सुख दुःख स्वीकार्य छन्, केही तिता पल केही मिठा पल, सबै सबै स्वीकार्य छ। यी हातहरू
प्रशस्त छन् भो सान्त्वना मलाई नदेऊ यति धेरै माया मनभरि दुःख नदेऊ।
सला पेटी मार्सिउला
दुःख।
तपाईँको राम्रो साँच्चै नै हाम्रो सुरेन्द्र
सुरेन्द्र सिंह थापा।
हामी थापाको हो, थापा भयो भन्यो।
भिडियो छैन रहेछ होइन, त्यत्तिकै अब
अब अर्को अर्को अर्को
कुन चाहिँ
अर्को गीत
रेकर्डिङ गर्नुहोस्।
ल तपाईँ ल गाउनुहोस्।
अब म गाउँदैछु है त।
बिस्तारै। 1 2 3।
घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है भोलि जब हुन्छौँ हामी हो हामी एक अर्कोसँगै टाढा टाढा, फुल जस्तो माया पनि बिजाउने बन्छ काँडा काँडा, सुस्केरामा रात बिताउ सकिँदैन निदाउन निदाउन।
हो, अलि लमाउनु पर्यो, हो अलि हो।
घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।
क्या मा
घुम्तीमा है।
त्यही भने
तपाईँको प्रतिभालाई हामी एकदमै उच्च मूल्याङ्कन गरेर तपाईँलाई रामेछाप तपाईँलाई लान्छौँ र तपाईँलाई डडेलधुरामा हामी पनि एउटा साङ्गीतिक
हजुर
लान्छौँ र तपाईँलाई हामी रक्सौलसम्म छोडिदिन्छौँ ल।
कार्यक्रम
हामी तपाईँलाई चाहिँ नि पाटन अनि तपाईँलाई चाहिँ राँची लैजान्छौँ।
राँची लैजान्छौँ।
राँची।
राँचीमा साँच्ची लाने हो।
राँची साँच्ची राँचीमा साँच्चै लाने।
र यसै गरी हाम्रो चिया बाँड्दै आउनुभएको छ फेरि।
हवल्दार साहबले चिया बाँड्दै हुनुहुन्छ।
हवल्दार साहब चिया बाँड्न आउनु।
हवलदार साहब चिया बाँड्दै हुनुहुन्छ।
अब भोल्युममा चाहिँ अलिकति काम गरौँ हामी।
त्यस्तो हो नि त फेरि यहाँ एसपी बसिरहेको छ, त्यही भएर हो नि त। मतलब श्री प्रसाद सर्टकटमा
ए बिस्तारै बोलिदिनु होला।
स्वास्थ्य पीडित रे उहाँ, अनुहार देखाउनु न एकचोटि।
एसपी साहब
होइन, तपाईँहरू बिस्तारै बोलिदिनु भयो भने यसमा
उहाँ चाहिँ फेरि एसएसपी, साह्रै स्वास्थ्य पीडित। उहाँ डिएसपी, धेरै स्वास्थ्य पीडित।
धेरै जाने
धन्यवाद।
उहाँ चाहिँ चिया पीडित, उहाँ चाहिँ के
चिया पीडित
अब एउटा मिठो तरिकाले एउटा गीत, तर डिस्टर्ब हुनु भएन अरूलाई पनि।
ओके।
ल
नारायण गोपाल दाईको,
ल दाईको
नारायण गोपाल दाईको
उहाँको भन्दा अलिकति पल्लो भयो।
होइन, यस्तो कि नारायण गोपाल एउटै
एउटै आमाको छोरा त हो तपाईँ।
बुवा भन्नु या हजुरबा भन्नु, नारायण
आमाको छोरा
नारायण गोपाल दाई।
गोपाल ज्यू दाई दाई
भनौँ हामी होइन, तर जे
नारायण दाई अब कति नै हुनुभएको थियो होला।
कति नै हुनुभएको थियो र वृद्ध त्यस्तै
तपाईँ कहिले अहिले कति हुनुभयो? 58 59 कति हुनुभयो?
म भर्खर अब होइन 69 हुन लाग्छु होइन, अब वृद्ध भत्ता लिने लिने बेला भएको छ नारायण गोपाल दाईको है त।
दादा 69 अब एक वर्षपछि वृद्ध भत्ता।